नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त अभ्यास सुरु, देशभर छायो नयाँ तरङ्ग। चीनमा 133 जना यात्रु बोकेको विमान दुर्घटनामा पर्यो, दुर्घटनाबारे प्रारम्भिक जानकारी आउन बाँकी। रुसी राष्ट्रपति पुटिनलाई आफ्नो हत्याको डर, 1000 निजी स्टाफ हटाए। युक्रेनमाथि आक्रमण थालिए यता पुटिनलाई विष खुवाउने प्रयास। र महाकालीमा एकतर्फी रूपमा तटबन्ध बनाउँदै भारत, चीन विरुद्ध छानबिन समिति बनाउने सरकार, भारतको दादागिरीमा मौन। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नेपाली सेना र अमेरिकी सेनाबीच वीरेन्द्र अस्पतालमा मेडिकल इभ्याकुएसन इन्फर्मेसन एक्सचेन्ज कार्यक्रम सुरु भएको छ। सेनाका विभिन्न अपरेसन, दैवी प्रकोप लगायतबाट घाइते हुने व्यक्तिहरूलाई तत्काल स्वास्थ्य उपचार सेवा दिने कामलाई प्रभावकारी बनाउन नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त रूपमा अभ्यास सञ्चालन भएको सेनाले जनाएको छ। अभ्यासमा नेपाली सेना 42 जना र अमेरिकी सेना 18 गरी 60 जना सैनिकहरू सहभागी रहेका छन्। सेनाका अनुसार यो अभ्यास चैत 11 गतेसम्म चल्नेछ। अभ्यासका क्रममा दुवै देशमा भएका मेडिकल रेस्पोन्स औजारहरू र सञ्चारका साधनहरू लगायतका विषयमा पनि अभ्यास हुने सेनाले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो निजी स्टाफका लगभग 1000 सदस्य हटाएका छन्। पुटिनलाई यी व्यक्तिहरूले आफूलाई विष दिएर मारिदिन सक्ने डर भएकाले उनले यी स्टाफ हटाएको बताइएको छ। पुटिनले हटाएका स्टाफमा बडीगार्ड, कुकु, कपडा धुनीहरू र निजी सचिवहरू रहेका छन्। यी सबैलाई फेब्रुअरी महिनामै हटाइएको हो। हटाइएका कर्मचारीको ठाउँमा जुन नयाँ कर्मचारी भर्ना गरिएको छ उनीहरूको बारेमा गम्भीर रूपमा जाँच गरिएको छ। पुटिनले 24 फेब्रुअरीमा युक्रेनमाथि आक्रमण सुरु गरेका छन्। युक्रेनमा आक्रमणका कारण रुस र उसका सहयोगीहरूमाथि विश्वका कैयौँ देशहरूले प्रतिबन्ध लगाएका छन्। अमेरिकाको साउथ क्यारोलिनाका सांसद लिन्डसे ग्राहमले रुसी राष्ट्रपति पुटिनको हत्या गरिन सक्ने आशंका व्यक्त गरेका छन्। ग्राहमले यो महिनाको सुरुवातमै पुटिनको तुलना तानाशाह एडोल्फ हिटलरसँग गरेका थिए। उनले त्यतिबेला भनेका थिए, युद्ध अन्त्य गर्ने एकमात्र तरिका यो हो कि कसैले यो व्यक्तिको हत्या गरिदियोस्। लिन्डसे ग्राहमले डेली बिस्टसँग कुरा गर्दै पुटिनलाई विष दिने काम कुनै विदेशी सरकारले नगराउने बताएका थिए। उनले भनेका थिए, क्रेमलिन अथवा रुसी राष्ट्रपति कार्यालयभित्रबाट यसको प्रयास हुनेछ। अहिले रुसी खुफिया विभाग सम्भवतः एकमात्र यस्तो संस्थान बाँकी छ जसले मानिसहरूलाई हत्याको लागि उनीहरूलाई विष दिन्छ। विष दिएका घटनामा पहिले क्रेमलिनसँग जोडेर हेरिन्थ्यो। क्रेमलिनका आलोचकहरूलाई नर्भ एजेन्ट नोभिचिक दिइन्थ्यो। राष्ट्रपति पुटिनका सबैभन्दा ठूला आलोचक एलेक्सेई नाभाल्नीलाई अगस्त 2020मा नोभिचिक दिएको थियो, तर समयमै उपचार पाएका कारण उनी जीवितै बचेका थिए। उनी अहिले रुसको एक जेलमा रहेका छन्। चीनमा 133 यात्रु बोकेको चीनको यात्रुवाहक विमान दक्षिण पश्चिम चीनमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा मृत्यु हुनेको संख्या भने अहिलेसम्म अज्ञात रहेको राज्य प्रशासक सीसीटीभीले सोमबार उल्लेख गरेको छ। बोइङ 737 विमान गुआङसी क्षेत्रको बुझाउ सहर नजिकैको ग्रामीण इलाकामा दुर्घटनाग्रस्त भएको छ। अहिले उद्धार टोलीहरू घटनास्थलमा पुगेका छन्। घटनाको विस्तृत विवरण आउन भने बाँकी रहेको बताइएको छ। नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसएसपी गोविन्द शाह प्रहरीबाट राजीनामा दिएर राजनीतिमा होमिएका छन्। एसएसपीबाट राजीनामा दिएका शाह आउँदो वैशाख 30 गतेका लागि तय स्थानीय चुनावमा धनुषाको विदेह नगरपालिकाको मेयर पदमा उम्मेदवारी दिने तयारीमा जुटेका छन्। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार एसएसपी शाहले दिएको राजीनामा गत फागुन 10 गते स्वीकृत समेत भइसकेको छ। शाहले आफू राजीनामा दिएर चुनावी मैदानमा उत्रिएको बताएका छन्। यतिबेला उनी आफ्नो निर्वाचन क्षेत्रमै रहेर चुनावी तयारीमा जुटिरहेका छन्। शाहले आफूले नेपाली कंग्रेसको तर्फबाट मेयरमा उम्मेदवारी दिने तयारी भएको बताएका छन्। सोही अनुसार प्रक्रिया समेत अघि बढाइएको उनले बताएका छन्। 2049 चैतमा प्रहरी निरीक्षकको रूपमा नेपाल प्रहरीमा प्रवेश गरेका शाह 29 वर्ष सेवा गर्दै एसएसपीबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका हुन्। नेपाल भारत छुट्याउने दार्चुलाको सीमा क्षेत्र महाकाली नदी किनारमा भारतले एकतर्फी रूपमा आफू खुसी तटबन्ध गर्न थालेको छ।
स्थानीयको व्यापक विरोध हुँदाहुँदै पनि भारतीय पक्षले आफू खुसी महाकाली नदीको बहाव नेपालतर्फ धकेलिने गरी पक्की तटबन्ध निर्माण गर्न थालेको हो। भारतीय पक्षले दार्चुला सदखलङ्गाको पारिपट्टि बाङ्गा बगड, लास्कु खोला महाकाली नदीको किनारै किनार, नमस्कार किमतडीसम्मको किनारै किनार पक्की तटबन्ध निर्माण गर्न थालेपछि स्थानीयले विरोध गरेका छन्। भारतले पहिलेको तटबन्धभन्दा 9 मिटर वरै नेपालतर्फ सीमा रहेको महाकाली नदीको पानी नेपालतर्फ धकेलिने गरी तटबन्ध बनाउन थालेको हो। भारतले आफ्नो पुरानो तटबन्धभन्दा नेपालतर्फ 1 मिटर वरै पुनः जेसिबी चलाएर तटबन्ध निर्माण गर्नका लागि फाउन्डेसन तयार गरिरहेको छ। सदरमुकाम खलङ्गाका स्थानीय भोजराज जोशीले बताएका छन्। हामीले पटक पटक विरोध गरेका छौँ, तर पनि न त भारतीय पक्ष पछि हट्छ न त नेपालतर्फको स्थानीय प्रशासनले नै सुनेको छ। भारतले यसरी आफू खुसी महाकाली नदी साँघुरिने गरी तटबन्ध निर्माण गर्दा बर्खायाममा नेपालतर्फ क्षति पुग्ने आंकलन गरिएको उनले बताएका छन्। उनले भने, महाकाली नदीलाई भारतले आफ्नो तर्फको जमिनमा ड्याम बाँधेर तटबन्ध गरिँदा नदी साँघुरिने भई त्यसले नेपालतर्फको भूभागमा क्षति पुग्ने निश्चित रहेको छ। यो खबर आजको नागरिक दैनिकमा छापिएको छ। युक्रेनबाट चिनिया नागरिक बोकेर उडेका दुई विमान सोमबार सकुशल चीन पुगेका छन्। बिहान 8:03 पहिलो उडान दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तको राजधानी चेङदु पुगेको छ भने दोस्रो उडान बिहान 8:39 मध्य चीनको झेङझाउ सहरमा पुगेको छ। यसअघि युक्रेनबाट चिनिया नागरिकहरूलाई फिर्ता लैजान 17 अस्थायी उडानहरू भइसकेका छन्। रुस युक्रेन द्वन्द्व सुरु भए यता विदेशी नागरिकहरूले युक्रेन छाड्ने क्रम तीव्र बनेको छ। रुस विरुद्ध अमेरिकाले नयाँ कदम चाल्ने भएको छ। युक्रेनमाथि लगातार आक्रमण गरिरहेको रुस विरुद्ध अमेरिकाले नयाँ कदम चाल्ने भएको हो। युक्रेनलाई समर्थन गरिरहेको अमेरिकाले रुसमाथि थप दबाव सिर्जना गर्न विशेष पहल गर्ने भएको छ। सो दबाव सिर्जना गर्न अमेरिकी राष्ट्रपति जो बाइडेन पोल्यान्ड जाने भएका छन्। बाइडेन युक्रेनलाई समर्थन गर्ने अन्तर्राष्ट्रिय प्रयासहरूबारे छलफल गर्न युरोप भ्रमणका लागि पोल्यान्ड जाने भएका हुन्। उक्त भ्रमणमा बाइडेनले नेटो सहयोगीहरू, G7 नेताहरू र युरोपेली सङ्घका नेताहरूसँग युक्रेनलाई समर्थन गर्ने अन्तर्राष्ट्रिय प्रयासहरूबारे छलफल गर्नेछन्। उनी रुसमाथि थप दबाव सिर्जना गर्न विशेष केन्द्रित हुने व्हाइट हाउसका प्रवक्ता जेन साकीले विज्ञप्ति मार्फत जनाएकी छन्। मार्च 25मा राष्ट्रपति बाइडेन पोल्यान्डको वारमा पुग्ने र त्यहाँ उनले राष्ट्रपति एन्ड्रेज डुडासँग द्विपक्षीय बैठक गर्ने तयारी रहेको छ। राष्ट्रपतिले हाम्रा सहयोगी र साझेदारहरूसँगै संयुक्त राज्य अमेरिकाले कसरी प्रतिक्रिया दिन्छ भनेर छलफल गर्नुहुनेछ, व्हाइट हाउसले उल्लेख गरेको छ। मार्च 23मा बाइडेन बेल्जियमको ब्रसेल्समा पुग्नेछन्। युक्रेनको राजधानी किभको एक किनमेल केन्द्रमा रातभरि भएको बम विस्फोटमा कम्तीमा 6 जनाको मृत्यु भएको एएफपी पत्रकारले सोमबार बताएका छन्। पत्रकारका अनुसार किभको उत्तर पश्चिममा रहेको रेट्रोभिल सपिङ मलको अगाडि 6वटा शव राखिएको थियो। भवनमा शक्तिशाली विस्फोट भएको थियो, जसले यसको कार पार्किङमा रहेका सवारी साधनहरू समेत ध्वस्त पारेको थियो। साथै रुसको ब्ल्याक सी फ्लिटबाट एक वरिष्ठ नौसेना कमान्डर युक्रेनमा मारिएको क्राइमिया प्रायद्वीपको बन्दरगाह सहर सेवास्टोपोलका गभर्नरले आइतबार पुष्टि गरेका छन्। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुससँगको वार्ता सफल नभए तेस्रो विश्वयुद्ध हुने चेतावनी दिएका छन्। CNN टेलिभिजनसँगको कुराकानीमा उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको प्रत्यक्ष कुरा असफल भए तेस्रो विश्वयुद्ध हुने चेतावनी दिएका हुन्। रुसी राष्ट्रपति पुटिनसँगको वार्ता असफल भए तेस्रो विश्वयुद्ध हुन सक्ने उनले चेतावनी दिएका थिए। म पुटिनसँग वार्ताका लागि तयार छु। म 2 वर्ष यता त्यसका लागि तयार नै थिएँ। मलाई लाग्छ हामीले वार्ता बिना यो युद्ध अन्त्य गर्न सक्दैनौँ। सहमतिका लागि हामीले कुनै पनि ढाँचा अवलम्बन गर्न सक्छौँ। यदि यो असफल भए तेस्रो विश्वयुद्ध हुनेछ, जेलेन्स्कीले भने। उनले जारी लडाईँ अन्त्य गर्ने एउटै बाटो भनेको वार्ताहरू भएको उल्लेख पनि गरेका छन्। मलाई लाग्छ सहमति गर्ने सम्भावना पहिल्याउनका निम्ति जुनसुकै स्वरूप अवसरको सदुपयोग गर्नुपर्छ, जेलेन्स्कीले भने।
र भारतको राजधानी नयाँ दिल्लीबाट दोहा जान उडेको कतार एयरवेजको विमान अकस्मात पाकिस्तानको कराँचीमा पुगेको छ। उडानका क्रममा देखिएको प्राविधिक गडबडीका कारण कराँचीमा अवतरण गरिएको हो। यात्रुलाई सुरक्षित कराँची विमानस्थलमा अवतरण गरिएको जनाइएको छ। उडानमा 100 यात्रु रहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विमानमा समस्या देखिएपछि यात्रुलाई दोहा पुर्याउन एयरलाइन्सले अर्को व्यवस्था गरिरहेको छ। विमानको कार्गो कक्षमा धुवाँ उडेपछि विमान अवतरण गरिएको हो। एयरलाइन्सले घटनामा माफी माग्दै जाँचबुझ गरिरहेको जनाएको छ। एयरलाइन्सका दक्षिण एसिया क्षेत्र प्रबन्ध निर्देशक रेमी मेलाईले जाँचबुझपछि घटनाक्रमबारे पुरै जानकारी दिइने बताएका छन्।